यतिखेर त सुत्ने बेला।
अनि बेला सबै काम सक्यो, झ्याप्प सुत्नु उठ्न मन लाग्दैन सुतेको सुतेको। एकछिन त उठ्नै पनि सक्दिनँ हौ म पनि, आँखै खुलिँदैन, के गर्नु।
कति राम्रो।
आकाश कति राम्रो देख्यो
कस्तो खुलेको रहेछ नि,
नि। हेर्नु न,
चस्मा लाएर हिँड्नु घर हो, कस्तो आँखा।
आँखा पोल्छ त नि।
पानी छोड्यो भने त सक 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 पर्छ नि।
पानी
आहा, कस्तो दामी हेर्न नि।
कस्तो बास्ना आयो।
बासमती हो, मगमग बास्ना आएको हौ।
बासमती
त्यो घर कति राम्रो देखेको।
यहाँ हेर्न है, कस्तो दामी नि।
ए
मऱ्यो नि।
होइन, त्यो विकेट लाग्यो के भन्छ नि हौ।
म त अर्को त मरेको नि।
बोरा बोके पनि
बाई गरिदिनु फेरि भ्लग बनाएको हो भन्ने त।
बाटो तलसम्म त सजिलै छ, माथि माथि बाटो चाहिँ
कति हिँड्नुपर्छ नि, के हिँड्नुपर्छ?
पर्दैन।
सबै घाममा फेरि हिँड्नु पऱ्यो भने त कति
कति हुन्छ म हाम्रो घरबाट लामाबाट उता मन भाइको आयो।
ए
छाता चाहिँ सम्झाउनु है, सस्तो पर्छ छाता चाहिँ ल्याउनु।
स्याम्पू ल्याउनु छ
स्याम्पू छाताहरू अलिअलि अलिअलि सबै थोक ल्याउनु पर्छ। छाता चाहिँ टक्कै भएको छैन छोरालाई नि।
ए पत्ता स्याम्पू यहाँ 40 रुपियाँको हो, कतिवटा दिँदो रहेछ नि उहाँ, 40को थोरै आउँदो रहेछ।
5को जोडी होला यहाँ, 5को जोडी।
पहिला त 100को नि, 100को 100वटै आउँछ पत्ता होइन, अहिले त दिँदैन, अहिले 64वटा।
अनि अब ए
तपाईँ खानु गइस् त?
होइन, गएँ कि अहिले बिहानै के खानु भनेर चिया पुऱ्याइदिएँ नि त, बिहान चिया र खाजा पुऱ्याइदिएर थिएँ। चिया त मैले नपकाएको दिनै हुँदैन,
आज त 8 बजीसम्म चिया नि खान बिर्सेँ, के खाइनँ।
ल
मैले पनि आज खाइनँ।
आज मैले के खाइनँ भन्छु भरे त्यस्तो हुन्छ हौ मलाई अहिले।
म चाहिँ चिया पकाउन आँटेको थिएँ, अब यिनीहरू कतिखेर लाउँछ, चिया खाएर जानु पऱ्यो भने बिहान खाना छोडिरहेको छु, हिजो आज योगामा जानको लागि होइन, छोडिरहेको छु बिहान खाना।
खाना
दिउँसो त खान्छु नि, टाउको दुख्छ।
बिहान नभ्याएर तर आएर पनि।
होइन, नखाएकै हो, नखाएकै।
ए कति बजी जानुहुन्छ हौ?
4 बजे।
ए अहिले त यता तलै पो रहेछ नि, उहीँतिर हुनुभएछ त।
उनीहरू माथि नै होला नि। सबिना दिदीको छोरो हेर्न गइस् त? हेर म त जाने गएकै छुइनँ।
गएँ नि, दुईचोटि भइसक्यो गएको, धेरै राम्रो भयो नि।
ठिक भइसक्यो होला होइन?
घाउ पनि भएछ कि के भएछ हौ?
अब
यी हाम्रो आमाको मामाको छोरा
ए तिमी सुबेडी सुबेडी यहाँ पढाउँछ।
हजुर,
ए
होइन बोल्डुबा आइपुग्यौँ हामीहरू।
भान्जाको साइकल त पुरा प्लेन हौ।
प्लेन
तिम्रो चाहिँ कहाँ हो त?
के स्कुलमा यता त्यो स्कुलमा त पढाउनु त्यही त चिनेको त।
यही स्कुलमा होइन?
आज के बार हौ, सबै बन्द छ त यहाँ त।
आज गौरीगञ्ज बजार हो।
आज गोरीघाट बजार आज यहाँ बन्द होला नि त शनिबार।
तर नम्बर केही छैन हाम्रो बिहे विषय।
सोमबार छ्या फेरि खाने
शनिबार बन्द हुँदो रहेछ नि यहाँ गोलुवा।
बन्द छ
होइन हो,
सबै बन्द छ त, उहाँ हेर्नु न शनिबार।
हो, शनिबार बन्द, शनिबार बन्द, बुधबार मङ्गलबार बन्द भन्छ नि।
होइन गौरादा पो शनिबार बन्द छ।
मङ्गलबार बन्द, मङ्गलबार शनिबार बन्द रहेछ क्यार हौ।
मङ्गलबार र शुक्रबार
हो। अब हामीले कान्छीको घरसम्म बनाउनु पर्यो भिडियो, र भान्जीलाई हालिदिनु पर्यो, अनि भान्जीलाई हालिदिनु।
त्यो क्यान्सरसम्म बना, अनि लुनाको माइतीसम्म बना न, लुनाको माइतीसम्म बना न।
अब यो 10 मिनटको त बनिहाल्छ।
गोमालाई ठिकै छ?
अहिले त्यो पानी निकालेर फेरि बसेकी छिन्, आराम गर्दैछिन्।
कहाँ?
काठमाडौँ।
तर मलाई कस्तो मलाई शक्ति आउँछ भन्छ हौ। त्यो अलिकति टेन्सन नलिएर पनि त्यस्तो अलिकति बढ्छ क्या आफ्नो घर।
अब हाम्रो शारदाको घर यही छ।
यही हो,
यही
यो
हो, 12 आमै।
मलाई कति मनपर्छ हौ यस्ता काट्ने घर।
ए अब त हराइसक्न आँटे, अनि अब त हराइसक्यो, काहीँ काहीँ मात्रै
टाढे घर हराइसक्यो।
हाम्रो छ एउटा हाँसखोरामा।
कति राम्रो लाग्छ मलाई टाढे घर।
मनपर्छ त।
अहिले त हरायो, अब त भेटिन्छ त्यस्ता दबाई हुन्छ भन्दा नि नपाउने भइसक्यो। अनि घरको छानो अहिले अनि
गाउँ बरु बजार
प्रगति
प्रगति
प्रगति माध्यमिक विद्यालय।
कस्तो इटरीमा टोकेको हेर न, झुन्डेर मरेको।
अनि चरा कस्तो माया लागेको।
त्यो त कस्तो तिम्रो आमा तिम्रो तर तिनीहरूलाई बुढा अब बुढाको नै हाल्छ।
आमा सौतिनी आमा रहेछ नि त, बाउ काकाहरू चारजना पक्रेर यत्रो आँखामा नि हानेर अचम्म अहिले
मेरो भतिजोले छोरी मन्दिरालाई चिनेको थियो सङ्गीताले। मन्दिरा हाम्रो भतिजी छैन, विनोद दाइको छोरी।
झुन्डेर मरिन अरे हौ।
अब
के भएर दिदी, के भएर पनि थाहा छैन।
आज गइरहेको थियो मेरो छोरी र दाजुदेखि हस्पिटल गएको थिएँ। आज छोरी र दाजुदेखि
के नगरेको हो?
हामी नानीहरूसँगै
के भयो
सानी केटी हेर,
के आयो आयो अलिकति रिस उठेपछि है, अलिकति केही भएपछि
रिनाको माइत आयो।
आज सुत्ने कोठामै थिएँ।
यहाँ न राजु काकाले कस्तो राम्रो घर बनाए।
अनि
ए त्यो होइन हौ के भनेको, यो घर फेरि राजु काकाको घर यो हो।
हो,
कस्तो दामी बनाएछ।
अहिले त बनाएन
यो रिनाहरूको घर हो।
आमै बाहिर फ्याक्क बसेर कफी बोल्न चाहिँ कति बोलेको तिनीहरूकी आमा
को डिप्रेसन डिप्रेसन
हो साँच्चै होला हौ। तिमीलाई त बोल्न थालेपछि उठेर हिँड्ला भनेर बोल्दैन, के बोल्ने
होइन, अलिकति धेर बोल्यो भने त्यही हो नि त, मान्छेलाई डिप्रेसन भनिहाल्छ।
अहिले त हो नि त।
हो, भेट्नु भएको छैन।
जानुभयो त बुवा आमालाई जानुभयो। यहाँ ऊ के अरे किस्ने काकाले नि यहाँ घर बनाएछन्।
त्यो बुहारीको माइत यता होइन पर त्यो
ऊ त्यो नयाँ घर।
बनाएको।
राजु काका
गाउँमा मान्छेले घर कत्रा कत्रा बनाउनु थाल्यो हौ।
हो।
बरु गाउँमा बनाउँदा कसरी धेरै बस्छ हौ।
अनि हो त।
ल साथी, हामीहरू चाहिँ इन्डिया हिँडेका है आज नुन तेल लिन। नेपालमा महँगो छ, त्यही भएर इन्डिया गएका होइन।
चिनी चिया खान भन्छ,
हाम्रो टकटकै भयो।
टक्रकै भयो।
यसको टक्रकै भएको छ अरे,
अनि अस्ति 5 किलो उहाँ लग्दै नि त।
ए हाम्रो पनि टक्रकै।
यसको टक्रकै भएको छ अरे साथीहरू। ल घाम गर्मी केही नभनिकन हिँडेका छौँ।
7, 7:15 बजे हामी तल गएको नि त।
ए 4 बजेदेखि भन्थ्यो अझ।
अनि धारा पनि जान्छ अरे भनेर फ्यामेली कि। अनि त्यहाँदेखि अब नुनमा पानी पनि हाल्यो, भरे राति नै 10 बजी 10:30 बजी नुनमा पानी पनि हाल्यो गाईलाई पनि। अनि बाथरुममा सबै बाल्टीमा पानी भरेर राख्यो।
ए पानी त भरै हुन्छ नि।
अनि बगलमा भाँडामा राख्यो नि भरे